नमस्कार, म डाक्टर अच्युत पोखरेल, म चितवन स्किन क्लिनिक 24 कोटीमा कार्यरत छु एज अ कन्सल्टेन्ट डर्मेटोलोजिस्ट। आज म हजुरहरूलाई विन्टर सिजनमा, यो चिसो मौसममा छालामा हुने समस्याहरू के के हुन्छन् म सानो भन्न गइरहेछु। मुख्यतः छाला चिसो मौसममा सुक्खा हुन्छ, त्यो हामी बुझेकै कुरा हो। किन भन्दाखेरि चिसो मौसममा छालामा पसिनाको मात्रा कम हुन्छ, पसिना आउँदैन अनि छाला सुक्खा हुन्छ। जति छाला चिसोमा एक्सपोजर भयो त्यति सुक्खा हुँदै जान्छ। पहिलादेखि नै छाला सुक्खा हुनेहरूलाई झन् सुक्खा हुन्छ, पहिलादेखि नै छाला चिल्लो हुनेहरूलाई हल्का मात्रै सुक्खा हुन्छ र प्राय कम्बिनेसन छालालाई चाहिँ जाडोमा सुक्खा भइदिन्छ, तर सुक्खा छालालाई झन् बढी सुक्खा हुन्छ। यसमा छाला सुक्खा हुँदाखेरि सुक्खासँग रिलेटेड रोगहरू थुप्रै छन्, जस्तै सोरियासिस भन्ने रोग छ, छालामा कत्ले रोग भनिन्छ हामीले नेपालीमा, धेरैजना हुनुहुन्छ। त्यो रोग जाडोमा बल्झिन्छ, किन भन्दाखेरि चिल्लोपन घटिहाल्छ। अरू थुप्रै रोगहरू छन्, पहिलादेखिकै लागिरहने रोगलाई चिसो मौसममा बल्झिन्छ। कति अरू रोगहरू बल्झिन्छ, जस्तै छालामा नि चिसो मौसममा बल्झिन्छ। जति जति जाडो बढ्दै गयो, चिसो बढ्दै गयो, त्यो समस्या झन् बढ्दै जान्छ। त्यसलाई चाहिँ कहिलेकाहीँ अब डोज बढाउनु पर्ने हुनसक्छ औषधि खाइरहेको औषधिको, अथवा लगाउने मलमको डोज पनि बढाउनु पर्ने हुनसक्छ। तर ती बढाउँदै बढाउँदै पनि आइरहन सक्छन्। सर्भिक सधैँ लगाइरहेको चिल्लो मलमहरू चाहिँ, चिल्लो आउने मलमहरू चाहिँ बढाइदिनुपर्छ। जस्तै दुईचोटि लगाएको छ भने चारचोटि लगाउनु पर्ने हो कि, नुहाउने बित्तिकै लगाउनु पर्ने हो कि, अथवा हामीले नुहाउँदा नुहाउँदै भिजेको जिउमा मोइस्चराइजर लगाएर अनि त्यसपछि अनि टावलले पुछेपछि कपडा लगाउनु पर्ने, त्यो स्टेप्सहरू छन्। जति चिल्लो पायो छालाले त्यो छाला चिल्लो हुन्छ र त्यो बल्झिने रोगहरू चाहिँ कम हुन्छ, बल्झिँदैन। त्यो एउटा पार्ट भयो। दोस्रो पार्ट चाहिँ छाला सुक्खा हुने बित्तिकै एलर्जी भइहाल्छ। जेको पनि एलर्जी हुने सम्भावना धेरै हुन्छ। चिल्लो छालाको प्रोटेक्सन हो, चिल्लो कम भयो भने एलर्जीबाट प्रोटेक्सन पनि कम भयो र त्यो छाला पटपट फुट्ने, जसरी पानी कम हुँदा टाँडी खेत फुट्छ, जस्तो पानी नपाएको खेत फुट्छ, त्यस्तै हाम्रो छाला पनि पटपट फुट्न सक्छ। त्यो फुट्यो भनेकै छाला नै सुक्खा भएर हो, कुनै केहीको एलर्जी भन्दा नि त्यो सुक्खा भएपछि जेको पनि एलर्जी हुनसक्छ। त्यही भएर मोइस्चराइजिङ लोसन अथवा नरिवलको तेल सबैभन्दा राम्रो। तोरीको तेलभन्दा फाइदा चाहिँ नरिवलको तेलको बढी पाइएको छ। त्यही भएर सधैँ बेलुका सुत्ने बेलामा हात खुट्टा धुने पुछ्ने अभान हुन्छ, अनि तेल दलेर नरिवलको तेल अथवा चिल्लो आउने मोइस्चराइजिङ लोसन अथवा फुट क्रिमहरू पाउँछ, मजा लपक्क दलेर सुत्ने बानी गर्नुभयो भने खुट्टा फुट्ने, हात फुट्ने, एलर्जी हुने सम्भावना चाहिँ कम हुन्छ। जिउ सुक्खा हुन्छ जाडो मौसममा, एक त चिसो भयो र दोस्रो हामीले तातो पानीले नुहाउने चलन भएको छ अहिले। तातो पानीले नुहाउने भनेको भएको छालामा भएको चिल्लोपन फालिदिने हो, झन् ड्राई हुन्छ। त्यही भएर नुहाउने बित्तिकै जसरी बच्चालाई हामीले मालिस गर्छौँ, तेल लगाउँछौँ, मालिस गर्छौँ, त्यस्तै हाम्रो जिउलाई पनि मोइस्चराइजिङ लोसन अथवा नरिवलको तेलले मालिस गर्नुपर्छ। त्यसले चाहिँ छाला चिल्लो बनाइराख्छ र हुने एलर्जी चाहिँ प्रोटेक्सन भइराख्छ। त्यो चाहिँ एकदम विचार गर्नुहोला। भित्री रोग पनि कति छ चिसो मौसममा बल्झिन्छ, एक्स्ट्रा केयर भएर बस्नुहोला। धेरै तातो बनाउनको लागि त्यो आगो तापिन्छ अथवा हिटरमा बसिन्छ, त्यसले छालालाई झन् बढी ड्राई गराउँछ। त्यो ताप्नु, न्यानो भएर बस्नु, तर सुक्खा हुने बित्तिकै एलर्जी भइहाल्छ अनि छाला पटपट फुट्न थाल्छ। चिलाउँछ नि छालाले, खास कनाइ होइन मागेको, छालाले मागेको चिल्लो हो। सो चिल्लाएको ठाउँमा कहिले पनि नकनाउनु होला, मोइस्चराइजिङ लोसन अथवा नरिवल तेलले मजाले मालिस गर्नु होला। यति गर्दा गर्दै पनि छालामा केही रोग निस्कियो आयो भने अब सकेसम्म सुरुमा आफैले घरमा घरेलु उपाय नरिवलको तेल अथवा मोइस्चराइजर दलेर ठिक बनाउनु होला। यदि भएन भने आउनु होला, विशेषज्ञलाई देखाएर रोग के हो, कहिले औषधि नै चाहिन्छ, कहिले अलिक राम्रो सल्लाह चाहिन्छ, भेटेरै सल्लाह दिनुपर्ने हुन्छ। आउनु होला र हामीले सकेको सल्लाह र औषधि सेवन गरौँला। सनस्क्रिन धेरै थरी भेहिकलबाट बन्छ, जस्तै क्रिम, लोसन, जेल, स्प्रे, अहिले त ट्याब्लेट पनि आछ। त्यो कस्तो भेहिकल कस्तो स्किनलाई युज गर्ने भन्ने हो।
जेलले जहिले पनि पिम्पल आउने फेसलाई बढी हुन्छ, ओइली स्किनलाई हुन्छ, त्यसले छालालाई ड्राई गरिदिन्छ। जसको छाला ड्राई छ जेल प्रडक्ट्सहरू प्रयोग नगर्नु होला। जसको छाला चिल्लो छ क्रिमले लोसनले चाहिँ चिल्लो दिन्छ छालालाई, त्यही भएर चिल्लो चाहिनको लागि र सनब्लक पनि भएको चिल्लो चाहिनको लागि क्रिम बेसको अथवा लोसन बेसको सनब्लक लगाउनु होला। एकचोटि लगाएको सनब्लकले 1.5-2 घन्टा, बढीमा 3 घन्टा काम गर्ने हो। त्यही भएर दिनको एटलिस्ट 3 देखि 4 चोटि चाहिँ सनस्क्रिन लगाउनै पर्छ। प्रत्येकचोटि मुख धुनु हुँदैन। मुख धुने फेसवासले मुख धुने दुईचोटिभन्दा बढी गर्नुहुन्न दिनमा। बिहान एकचोटि हल्का थोरै लिएर हल्का सफा गरे मात्रै हुन्छ, हामीले धेरै लिएर घोट्छौँ त्यो गर्नु हुँदैन। अनि फेसवास गरेर पुछेपछि ड्राई हुन्छ, मोइस्चराइजर लगाउने अनि त्यसमाथि बल्ल सनब्लक लगाउने हो। र त्यसपछि लगाउने सनब्लक, फ्रिक्वेन्टली लगाइरहने सनब्लक चाहिँ प्रत्येकचोटि धुनु पर्दैन, यसो पुछेर लगाउने। अनि बेलुका फेरि सेकेन्ड टाइम फेस वास गरेपछि अनि बेलुका लगाउने क्रिमहरू, नाइट क्रिम, सेरमहरू चाहिँ लगाउन सक्नुहुन्छ।